Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 4 को एक्सर्साइज 4.4.2 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हाम्रो च्याप्टर 4 को पार्ट 6 भिडियो रहेको छ। यसमा क्वेसन नम्बर 1 मा भनेको छ कि हामीलाई गुणनफल निकाल्नुहोस्, गुणनफल निकाल्नु पर्नेछ। क्वेसन नम्बर भएको यिनीहरूको है त, यो तिनवटाको गुणनफल निकाल्नु पर्नेछ। एक नम्बरमा यसलाई के गर्नु पर्यो भन्दाखेरि गुणन गरेर राख्नु पर्यो हैन। गुणन गरेर राख्दाखेरि के हुन्छ भन्दाखेरि यो 4 र यो 8 लाई काटिन्छ र यो 8 को कति मात्र बाँकी रहन्छ, 2 मात्र बाँकी रहन्छ भनेको यसमा 3 मात्र बाँकी रहन्छ। 3 को 3 नै 5 8 5 र यसमा 2 बाँकी भनेको 5 2 चाहिँ कति हुन्छ, 10 हुन्छ, अर्थात् 3 अपन 10 चाहिँ हाम्रो एन्सर। त्यसरी क्वेसन नम्बर खमा 1 अपन 5 इन्टु 1 अपन 3 छ। 1 इन्टु 1 अपन 5 इन्टु 3 गर्छौँ। अब यसमा काट्न मिल्ने त कुनै छैन, 1 1 चाहिँ कति हुन्छ, 1 नै हुन्छ। त्यसै गरी 3 5 चाहिँ अथवा 5 3 चाहिँ कति हुन्छ, 15 हुन्छ, यसरी लेख्छौँ। त्यसै गरी क्वेसन नम्बर गमा हेर्छौँ। क्वेसन नम्बर गमा हामी 5 इन्टु 2, यो सुरुमा यो मिश्रित सङ्ख्यालाई हामी अनुपयुक्त भिन्नमा रूपान्तरण गर्छौँ है। यसको लागि के गर्नु पर्यो, हरले होल नम्बरलाई मल्टिप्लाई गर्नु पर्यो र अंशलाई जोड्नु पर्यो। यसरी गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 7 2 जा 14, 14 प्लस 1 15 हुन्छ, upon 7 into 9 into 2 plus 4 गर्दाखेरि कति हुन्छ, 18 प्लस 4 22। यो भनेको अब यसमा काट्न केही मिल्छ कि मिल्दैन त हेर्छौँ है त। यो 3, यो 9ले 15लाई काट्दाखेरि 3 5 जा 15 हुन्छ, 3 3 जा 9 हुन्छ भनेपछि यसमा 3 बाँकी रहने भयो, यसमा 5 बाँकी रहने भयो। अब त्यसै गरी 5 इन्टु 22 गर्दाखेरि कति हुन्छ त, 5 इन्टु 22 गर्दाखेरि हाम्रो हुन्छ 110। त्यसै गरी 7 इन्टु 3 गर्दाखेरि कति हुन्छ, 21। अब यसलाई मिश्रित सङ्ख्यामा लेख्दाखेरि कति हुन्छ त, 5 होल नम्बर 5 अपन 21। अब हामी क्वेसन नम्बर 2 मा हेर्छौँ है त। क्वेसन नम्बर 2 मा भनेको छ खडोसले आफ्नो कोठाको भित्तामा रङ्गीन कागज टाँस्न चाहन्छ। एक प्याकेट कागजले 3 अपन 4 मिटर स्क्वायरमा टाँस्न पुग्छ भने आधा प्याकेटले कति मिटर स्क्वायरमा कागज टाँस्न पुग्छ भनेर क्वेसन सोधेको छ। क्वेसन नम्बर 2 मा एक प्याकेट कागजले टाँस्न पुग्ने भनेको 3 अपन 4 मिटर स्क्वायर छ। अब आधा प्याकेटले टाँस्न पुग्ने कति भन्दाखेरि आधा प्याकेट, आधा भनेको कति, 1 अपन 2 हो नि होइन। त्यस कारणले 3 अपन 4लाई 1 अपन 2ले मल्टिप्लाई गर्छ। यसरी गर्दाखेरि हाम्रो कति आएको छ, 3 1 जा 3 नै, त्यसै गरी 4 2 जा 8, अर्थात् 3 अपन 8 चाहिँ हाम्रो एन्सर आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ है त। त्यसै गरी अब हामी हेर्छौँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 3 रहेको छ। क्वेसन नम्बर 3 मा भनेको छ एउटा खरबुजाको तौल 6 whole number 2 upon 3 KG छ भने 5 होल नम्बर 1 अपन 2 वटा खरबुजाको तौल कति होला? के गर्नु पर्यो त, यिनीहरूलाई एक आपसमा मल्टिप्लाई गरिदिनु पर्यो। क्वेसन नम्बर 3 मा एउटा खरबुजाको तौल कति छ, 6 whole number 2 upon 3 KG। अब सोधिएको छ 5 होल नम्बर 1 अपन 2 वटा खरबुजाको तौल कति भन्दाखेरि 6 whole number 2 upon 3 into 5 whole number 1 upon 2 गरिदिन्छ। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो 3 6 कति हुन्छ, 3 6 18, 18 प्लस 2 गर्दाखेरि 20, त्यसै गरी 5 2 जा 10, 10 प्लस 1 गर्दाखेरि 11, अर्थात् के भयो त 10 अपन 3 इन्टु 11 अपन 2 आएको छ। अब यसमा फेरि यो 2ले यो 20लाई काट्दाखेरि यसमा 10 बाँकी रहन्छ है। 10 इन्टु कति 11 गर्दाखेरि कति हुन्छ, 110 अपन 3। अब यसले मिश्रित सङ्ख्यामा लेख्दाखेरि 36 whole number 21 upon 3 चाहिँ हाम्रो यसको एन्सर। यसरी हामी यसलाई गर्न सक्छौँ है त। अब नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 4लाई हेर्छौँ। क्वेसन नम्बर 4 मा भनेको छ एउटा कारमा एक घन्टा यात्रा गर्न 2 whole number 1 upon 5 litre petrol आवश्यक पर्छ भने 5 होल नम्बर 2 अपन 5 घन्टा यात्रा गर्नका लागि कति लिटर पेट्रोल आवश्यकता पर्ला भनेर हामीले क्वेसन नम्बर 4 मा क्वेसन गरिएको छ। यसलाई गर्छौँ हामी। अब क्वेसन नम्बर 4 मा हेर्छौँ। एक घन्टा यात्रा गर्न आवश्यक पेट्रोल कति, 2 whole number 1 upon 5 litre.
अब हामीलाई 5 होल नम्बर 2 अपन 5 घन्टा यात्रा गर्न चाहिँ कति पेट्रोल चाहियो होला त, त्यो सोध्नु पर्यो, त्यो पत्ता लगाउनु पर्नेछ। एक घन्टा यात्रा गर्नको लागि जति पेट्रोल चाहिन्छ, जति घन्टा यात्रा गर्नुपर्ने हो अब त्यसैले मल्टिप्लाई गरिदिने भनेको 5 होल नम्बर 2 अपन 5ले मल्टिप्लाई गर्नु पर्यो। अब यसलाई यत्तिकै मल्टिप्लाई गर्न त भएन, यसलाई के गर्नु पर्यो, सुरुमा अनुपयुक्त भिन्नहरूलाई मिश्रित सङ्ख्यामा रूपान्तरण गर्नु पर्यो। मिश्रित सङ्ख्यामा रूपान्तरण गर्दाखेरि 5 into 2 plus 1 into 5 into 5 plus 2 गर्नु पर्यो। यसरी गर्दाखेरि 5 2 चाहिँ कति हुन्छ, 10, 10 प्लस 1 11 अपन 5। त्यसै गरी 5 इन्टु 5 भनेको 25 प्लस 2 गर्दाखेरि 27। अब यसमा कुनै काट्न मिल्छ त? काट्न मिल्छ त? मिल्दैन नि होइन। न त 5ले 11लाई काट्न मिल्छ, न त 27लाई काट्न मिल्छ। सो हामी काट्दैनौँ, गुणन गरेर राखिदिन्छौँ। 11 इन्टु 27 भनेको कति हुन्छ त? 7। त्यसै गरी कति हुन्छ त? 297 हुन्छ। 297 अपन 5, 5 कति हुन्छ? 25। अब यसलाई मिश्रित सङ्ख्यामा लेख्दाखेरि 11 whole number 22 upon 25 चाहिँ हाम्रो यसको एन्सर हुन आउँछ है त। अब नेक्स्ट क्वेसन हामी आजको लागि लास्ट क्वेसन, क्वेसन नम्बर 5लाई हेर्छौँ। यसमा भनेको छ एउटा गिलासमा 3 अपन 4 भाग दुध थियो होइन, 3 अपन 4 भाग चाहिँ दुध रहेछ। राजुले त्यसमध्ये 2 अपन 3 भाग पिएछन्। अब यही दुधको है, यो गिलासको 2 अपन 3 भाग होइन, यो दुधको 2 अपन 3 भाग पिएछ। यदि यसलाई नै 3 भागमा रूपान्तरण गर्ने हो भने 2 भाग चाहिँ उसले पिएछ भनेको भने कति भाग दुध पिएछ, अब कति भाग गिलासको कति भाग चाहिँ पिएछ त, त्यो कुरा हामीले पत्ता लगाउनु पर्ने छ। यसको लागि अब हामी सल्भ गर्छौँ क्वेसन नम्बर 8 को 5 को क। राजुले पिएको दुध भनेको 3 अपन 4 को कति 2 अपन 3 भाग भनेपछि यो 3 3 काटिन्छ होइन, इन्टु गर्दाखेरि 2 अपन 4 बाँकी रहन्छ। 2 अपन 4 लघुत्तम पदमा रूपान्तरण गर्दाखेरि 1 अपन 2 हुन्छ। यो चाहिँ उसले पिएको दुध भयो है त। अब गिलासमा बाँकी रहेको दुध भनेको चाहिँ, गिलासमा बाँकी रहेको दुध भनेको के भन्दाखेरि जम्मा भएको दुध 3 अपन 4 र पिएको कति 1 अपन 2। अब यसलाई हिसाब गर्नु पऱ्यो। हिसाब गर्नको लागि हर समान गर्नु पऱ्यो। हर समान गर्दाखेरि यो 2लाई पनि 4 बनाउनु पऱ्यो। यसरी गर्दाखेरि 3 अपन 4 माइनस 2 अपन 4 आएको छ। हर समान भइसकेको छ। हर समान भइसकेपछि अंशमा जुन चिन्ह बिचमा छ त्यही चिन्ह राखेर हामी सरल गरिदिन्छौँ। 3बाट 2लाई माइनस गर्दाखेरि कति हुन्छ त 1 हुन्छ, अर्थात् 1 अपन 4 चाहिँ गिलासमा बाँकी रहेको दुध रहेछ। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ। हामी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।